2 लिटर दुध छ। 2 लिटरको दुधमा चाहिँ हामीले चामल यति राखेका छौँ होइन। पाक्दैछ लोकल चामल। मैले चाहिँ सादा सिम्पल बनाउनु लागेको भएर त्यस्तो त्यो के अरे अरू मसलाहरू हालिनँ है। सिम्पल बनाउनलाई चाहिँ यो चाहिँ यसरी बिचबिचमा चलाउन पर्छ। थर्ड स्टेपमा चाहिँ हाम्रो दुध यस्तो भएको छ होइन। अब यो एकैछिन उम्लेपछि चामल हाल्छु म। म चाहिँ चामल हाल्दैछु। मैले चाहिँ अहिले चामल हालिसकेँ है। यसलाई चाहिँ मजाले चलाएर लगभग 45 मिनट जति सानो ग्यासमा पकाउनु पर्ने हुन्छ। 45 मिनट नै अलि नलाग्ला, किनभने चामल चाहिँ भिजाइसकेको हो नि त। दुध उम्लेर खेर गएको अवस्था, my God. यो चाहिँ आलु, काँक्रो र केराउको अचार छ। 2 लिटर दुधलाई यति चामल चाहिँ अलिक धेरै हुन्छ कि जस्तो लाग्यो होइन त। लोकल चामल हो होइन, एकदमै बास्ना आउँछ। यति दुध छ, यति धेरै दुध खेर गयो, my God. ल अब त्यसपछि पाक्ने बेलाको हो यो चाहिँ हाम्रो है। अलिकति चामल धेरै हालेको छु क्या मैले। अब यस्तो फतफत भएको छ। अब यसलाई चाहिँ हामी निकालिदिन्छौँ, पाकिसकेको छ होइन। फाइनल लुक्स भनेको यो हो। अनि एकछिनमा म सर्भ गरेर पनि देखाउँछु। खिर रेडी। त्यसपछि खिरको लागि चाहिँ मैले चाहिँ सिम्पल बनाएको हो, जस्ट दुध र चिनीमा मात्रै। त्यसपछि तरकारी आलु छ, प्याज, टमाटर छ, प्याज छ, खुर्सानी छ। त्यसपछि तरकारीको लागि चाहिँ तेल हालेँ। त्यसपछि हामी यसमा मेथी हाल्छौँ थोरै। बिरामीले खाने भएको भएर खुर्सानी चाहिँ म लास्टमा हाल्छु। यत्तिको भयो। मेथी चाहिँ खुर्सानी चाहिँ म लास्टमा हाल्छु है। अनि प्याज हाल्छु। प्याज रातो भएपछि चाहिँ म यसमा टमाटर हालिदिन्छु है। अनि यसमा थोरै बेसार, ल अब चाहिँ यस्तो भयो होइन।